नानी सबै बलात्कृत हुन्छौँ भने म फाँसी लगाएर मर्न तयार छु। बलात्कारीलाई फाँसी हुँदैन भने म यहीँ झुन्डेर मर्न तयार छु। हामी छोरी भएर जन्मिन सक्ने स्वतन्त्र तरिकाले हाम्रो लागि न्याय मरेको छ भने यस्तो यस्तो दाईहरू उठ्नु भएको छ। अब अर्कै तरिकाले कानुन बनाउनुहोस्। जस्तो तरिकाले अहिले योभन्दा अगाडिको राजनीतिक नेताहरूले चलखेल गरे, अब हामीलाई स्वतन्त्र तरिकाले बाँच्ने अधिकार दिनुहोस्। म दाईहरूलाई भन्न चाहन्छु, सजायमा मात्रै सीमित होइन, फाँसी दिने कानुन बनाउनुहोस्, अनुरोध गर्छु दाईहरूलाई।
जसरी इनिसा विकको अहिले राष्ट्रिय मुद्दा भयो नि, जसरी त्यसरी नै रेश्मिका परियारको चाहिँ राष्ट्रिय मुद्दा भएर यसको पनि पुनः इन्भेस्टिगेसन हुनु जरुरी छ। किन भन्दाखेरि तपाईँको चाहिँ 28 वर्ष चाहिँ यति चाहिँ यङ महिला, एउटा महिलालाई 13-14 वर्षको बच्चाले बलात्कार गर्न सम्भव छ? छैन नि। त्यो त घाम जस्तै सर्लङ्ग छ नि। त्यो सामूहिक बलात्कार भएको भन्ने कुरा हामीलाई थाहा छैन, तर राजनीतिक खेल गरेर या पैसाको चलखेल गरेर एउटा चाहिँ दलितको छोरालाई चाहिँ फसाएर 13-14 वर्षको बच्चालाई फसाएर त्यो बच्चाले हत्या गरेर घिसारेर चाहिँ तपाईँको 100 मिटर टाढा लिन सक्छ, त्यसले मार्न सक्छ, त्यसले बलात्कार गर्न सक्छ। महिला हिंसा अन्त्य गर, justice for we want, we want, we want.
होस् भनेर अनि उसले पनि अहिले बयानमा मैले मात्रै गरेको हो भनेर उसले बयान गरिरहेछ।
जुम नआउने रहेछ नि त यसमा त। हजुर, जुम त नआउने रहेछ नि।
यतानिर चौकी यहाँ पाटो चलिसकेको छ, त्यही भएर त्यो व्यक्तिले मैले मात्रै घटना भनिरहेछ।
त्यसै प्रहरीले किटानी चाहिँ उनीहरूको 4 जनाको विरुद्धमा लगेन होइन।
हजुर लगेन। अनि किटानी डायरी पनि लिन मानेन। त्यही भएर हामी यस भिडमा उत्रेको छौँ।
0.5मा हान्ने नि यार।
मेरो भाउजूको लागि न्याय नमरोस्। अब जस्तै दाइ आउनु भएको छ खगेन्द्र सुनार दाइ, उहाँलाई आत्मादेखिकै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले इनिसा विकको घटनास्थलमा पनि दाइ पुगेर बोलेको, पीडित परिवारलाई साथ सपोर्ट गरेर उहाँले हौसला दिएको मैले भिडियो देख्ने बित्तिकै मलाई उहाँसँग भेट्न मन थियो। मेरो दाईहरूलाई अझै पनि त्यो घटना घटेको, त्यो मेरो भाउजूलाई घिसाएर झारेको त्यो बाटो, त्यो गोरेटो अझै मेटिएको छैन। विभत्स तरिकाले 150 मिटर तल झारेर हत्या गरेको छ। मेरो भाउजूको लागि म सबै यो घटनाहरू स्पष्ट तरिकाले भनेर बोल्नसम्म सक्ने मसँग हिम्मत छैन।
कसरी भाइ? कसरी कसरी? सिनेमेटिक
हामीलाई कसैले पनि साथ सपोर्ट दिएन।
त्यहीँ त्यहीँ दबायो भने।
मैले अहिले पनि न्याय मरेको छैन। त्यो घटनामा गएर हामी सबैजनाले अनुसन्धान गर्न सक्छौँ। एउटा डिएसपी, एउटा प्रशासन मात्रै अनुसन्धान गर्न सक्दैन, हामी पनि गर्न सक्छौँ। त्यही भएर दाईहरूलाई एकदमै सुरुदेखिकै त्यो घटनालाई निहालेर हेरेर हामीलाई न्यायको अपेक्षा राखेको छौँ। दाईहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यो घटना मैले नै लिड गरे हो त्यो बेला होइन, मैले नै लिड गरे हो।
हजुर हजुर दाई, हजुर।
त्यो घटनामा चाहिँ खासमा मैले
7 वर्षको नानी छ, एकदमै पढ्न सकिरहेको छैन। भाउजू मरेर गए पनि त्यो नानीको भविष्यको लागि सोचेर नानीलाई पढाउँदै यहाँ काठमाडौँमा बसेको छु। अहिले नानीलाई लिन जाने मान्छेसम्म छैन। मैले मेरो फुपूलाई लिन जानु भनेर छोडेर आएको छु। त्यो नानी नै अनसेफ भइरहेको छ।
सँगसँगै रेश्मिकाको घटना पनि उठ्छ क्या।
मैले सकेसम्म सेभ गरिरहेको छु।
अब सँगसँगै
अनि नानीले पढ्नसम्म सकिरहेको छैन।
कति हो?
एकोहोरी राख्ने म्यामहरूले कम्प्लेन गर्नुहुन्छ बोर्डिङबाट। कुनै पनि हालतले सम्झिन सक्ने ठाउँ छैन।
8 7 8।
एकदमै विवश अफिसबाट आउँदै गर्दा मेरो भाउजूलाई हत्या गरेर मारेको छ।
हामी यहाँ आउँछ भनेको एक।
मेरो भाउजूको न्याय नमरोस्। अब नानी सबै बलात्कृत हुन्छौँ भने म फाँसी लगाएर मर्न तयार छु। बलात्कारीलाई फाँसी हुँदैन भने म यहीँ झुन्डेर मर्न तयार छु। हामी छोरी भएर जन्मिन सक्ने स्वतन्त्र तरिकाले हाम्रो लागि न्याय मरेको छ भने यस्तो यस्तो दाईहरू उठ्नु भएको छ। अब अर्कै तरिकाले कानुन बनाउनुहोस्। जस्तो तरिकाले अहिले योभन्दा अगाडिको राजनीतिक नेताहरूले चलखेल गरे, अब हामीलाई स्वतन्त्र तरिकाले बाँच्ने अधिकार दिनुहोस्। म दाईहरूलाई भन्न चाहन्छु, सजायमा मात्रै सीमित होइन, फाँसी दिने कानुन बनाउनुहोस्, अनुरोध गर्छु दाईहरूलाई। हस्, म यति नै भन्न चाहन्छु।
जसरी इनिसा विकको चाहिँ राष्ट्रिय मुद्दा भयो नि, रश्मिका परियारको पनि राष्ट्रिय मुद्दा हुनुपर्छ क्या। किनभने न्याय चाहिँ हेर्नुहोस्, रेश्मिका परियारको चाहिँ बलात्कारपछि हत्या भयो नि, यो घटनालाई हामीले सुरुबाट लिइरहेका थियौँ। यो घटनाको विरुद्धमा चाहिँ तपाईँको मानवाधिकार आयोगमा गयौँ, तपाईँको दलित आयोगमा गयौँ, तर आयोगहरूले के भनिदिने भन्दाखेरि अब पुलिस प्रशासनले चाहिँ तपाईँको यो मुद्दा लिइसकेको छ, अनुसन्धान गरेको छ, अब हामीले के गर्ने हो र भन्ने प्रकारको चाहिँ भन्नुभयो क्या। मानवाधिकारले पनि त्यही भन्नुभयो, अर्को आयोगले पनि त्यही भन्ने, हरेक आयोगले प्रशासनले गरिरहेको छ, हामी सिडिओलाई भनिदिन्छौँ भन्ने अनुसन्धानकै क्रममा पनि उहाँहरूलाई चाहिँ मुद्दा जनाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले केही पनि साथ दिनु भएन। हेर्नुहोस्, जसरी इनिसा विकको अहिले राष्ट्रिय मुद्दा भयो नि, जसरी त्यसरी नै रेश्मिका परियारको चाहिँ राष्ट्रिय मुद्दा भएर यसको पनि पुनः इन्भेस्टिगेसन हुनु जरुरी छ। किन भन्दाखेरि तपाईँको चाहिँ 28 वर्ष चाहिँ यति चाहिँ यङ महिला, एउटा महिलालाई 13-14 वर्षको बच्चाले बलात्कार गर्न सम्भव छ?
छैन नि, त्यो त घाम जस्तै सर्लङ्ग छ नि। त्यो सामूहिक बलात्कार भएको भन्ने कुरा हामीलाई थाहा छैन, तर राजनीतिक खेल गरेर या पैसाको चलखेल गरेर एउटा चाहिँ दलितको छोरालाई चाहिँ फसाएर 14, 15, 13, 14 वर्षको बच्चालाई फसाएर त्यो बच्चाले हत्या गरेर घिसारेर चाहिँ तपाईँको 100 मिटर टाढा लिन सक्छ, त्यसले मार्न सक्छ, त्यसले बलात्कार गर्न सक्छ। तपाईँको डिएसपी त्यहाँको खोटाङको डिएसपीसँग मेरो कुरा भएको छ, होइन हामी विशुद्ध निष्पक्ष अनुसन्धान गर्छौँ भनेको छ, तर त्यहाँ फिल्डमा जानुहोस्, तपाईँहरू फिल्डमा गएर अनुसन्धान गर्नुहोस् भन्दा हाम्रो टिम पुगिसक्यो भन्छ, कहिले कहिले हाम्रो टिम त्यहाँ जाँदैन भन्छ। हेर्नुहोस्, एनिसा बहिनी उहाँको चाहिँ यो जसको बलात्कार भयो उसको बुहारीले आफैले अनुसन्धान गरेर अपराधीको बलात्कारीको टी सर्ट भेटाउँदाखेरि पनि पुलिस त्यहाँ चाहिँ मुचुल्का उठाउन गएन। हेर्नुहोस्, यस्तो घटना, यस्तो निर्मम घटना भएको छ, पुलिस त चाहिँ मुचुल्का उठाउन जाने हो नि। तपाईँको चाहिँ के भनिदियो भन्दाखेरि हामी पुलिस भन्दा तपाईँ एनिसा पार्टी हुने, तपाईँ आफै गर्नुहोस् अनुसन्धान भनेर डिएसपीले चाहिँ तपाईँको चाहिँ घटनास्थलमा गएर मुचुल्का उठाइदिएन क्या। त्यो डिएसपीलाई म खबरदार भन्न चाहन्छु, यो सबै खेल डिएसपीकै छ क्या। यो रश्मिकालाई न्याय नदिने खेल भनेकै डिएसपीको छ। म त के भन्छु भन्दाखेरि यो रश्मिका परिवारको जुन मुद्दा छ नि, यसलाई पुनः इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ सामूहिक रूपमा बलात्कार गरेका अपराधीहरूलाई चाहिँ खोज्नुपर्छ। हेर्नुहोस्, एनिसा विकको जसरी जस्टिसको लागि हामी यहाँ रोइरहेको छौँ, कराइरहेका छौँ, रश्मिका परिवारले सँगसँगै नि यहाँ चाहिँ तपाईँको चाहिँ न्याय पाउनुपर्छ। यो मुद्दालाई पनि तपाईँले उठाउनुहोस्। हिजो निर्मला पन्तको बारेमा पनि हामीले जुन मुद्दा उठायौँ, जुन राष्ट्रियकरण गऱ्यौँ, अहिलेसम्म पनि उनको चाहिँ तपाईँको न्याय हामीले पाएका छैनौँ। एनिसा विकको मात्र भन्दा पनि निर्मला पन्त, रश्मिका परिवार सबको मुद्दा यहाँ उठाउनुहोस्। रश्मिका परिवारको मुद्दा यहाँ उठाउनु पर्नेछ। हामी चाहिँ तपाईँको कति लायौँ, कति जुट्यौँ, कति रोडमा करायौँ, तैपनि हामीले बोलेको चाहिँ रश्मिका परिवारको केसमा चाहिँ हामीले बोलेको सुनिएन। त्यो भएको हुनाले प्रहरीले पनि दमन गर्ने, आयोगले पनि हामीलाई अनदेखा गर्ने, अनसुनाइ गर्ने, गरेछौँ गरेछौँ जस्तो गर्ने। त्यो भएको हुनाले आयोगहरू सुतेर मात्र बस्छन् भने त्यस्तो आयोग खारेज गरिदिए हुन्छ। एउटा नयाँ रोडबाट नयाँ आयोग गठन गर्नु पर्यो, सुतेर मात्र बस्छ भने। होइन भने तुरुन्त चाहिँ महिलालाई सुरक्षित राख्ने, बलात्कार विरुद्धको चाहिँ कडाभन्दा कडा फाँसीको कानुन बन्नै पर्छ, फाँसीको कानुन बन्नै पर्छ। होइन भने हाम्रा चेली छोरीचेलीहरूलाई चाहिँ यसरी बलात्कार गरेर निर्मम, तपाईँ तस्बिर हेर्न सक्नु हुँदैन इनिसाको, रश्मिकाको यसरी अङ्ग भङ्ग गरेर चाहिँ तपाईँको बलात्कार गरेको छ कि हामी त्यो तस्बिर हेर्न सक्दैनौँ। त्यो तस्बिर हेऱ्यो भने त त्यो हत्यारालाई चुवाट चुवाट काट्नु जस्तो लाग्छ, के गर्नु? त्यो भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जबसम्म रश्मिकाले न्याय पाउँदिनन्, जबसम्म इनिसाले न्याय पाउँदिनन्, जबसम्म हाम्रो बहिनीले, हाम्रो छोरीले न्याय पाउँदिनन्, हामी यो सडकबाट उठ्नेवाला छैनौँ भन्दैछु म। त्यो भएको हुनाले justice for Enisa. We want justice. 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 रश्मिकालाई न्याय दे, इनिसालाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, महिला हिंसा अन्त्य गर, महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, हाम्रा बहिनीहरूको सुरक्षा गर, हाम्रा छोरीहरूको सुरक्षा गर, हाम्रा चेलीबेटीहरूको सुरक्षा गर। Justice for, justice for, justice for, we want justice.